दुर्गालाई प्रधानमन्त्री सुशीला कार्कीले औपचारिक वार्तामा बोलाएर 22 गतेको लागि चिठी नै काट्यो। यो बेलामा चाहिँ दुर्गा प्रसाई फेरि भारतमा दिल्लीतिर राजनीतिक भेटघाटतिर व्यस्त छन् भन्ने खबर आएको छ। कसरी हेर्नु भएको छ तपाईँलाई दुर्गालाई यसरी बोलाउनु अनि दुर्गा प्रसाई चाहिँ यतिखेर भारतमा व्यस्त हुनु राजनीतिक भेटघाटमा?
यसको दुईटा कारण हुन सक्छ। भोलिदेखि रुसको राष्ट्रपतिको भारतमा भिजिट सुरु छ, भोलि र पर्सि। र अहिले दुर्गाले नयाँ कुरा के उठाएको छ भने संविधानमा संशोधन गर्नुपर्दा जन्मसङ्ग्रहमा जाने भन्ने कुरा उठाएको छ।
हो।
फेरि दुर्गा अहिले दिल्लीमा भएको त मैले राति मात्रै थाहा पाएँ, अब हो होइन त्यो त मलाई यकिन छैन। तर अगर दिल्लीमा छन् र त्यहाँ दिल्लीमा भएकै बेलामा हिजो मात्रै त्यहाँको मिडियामा, यस्तै सोसल मिडियामा चाहिँ नेपालमा मुसलमानहरूको अतिक्रमण बेसी भयो, घुसपैठ बेसी भयो, हामी त 5 लाख भन्थ्यौँ है, उनीहरूको भनाइ अनुसार करिब करिब यो पर्सा सुनसरीदेखि लिएर कपिलवस्तुसम्मको एरियामा चाहिँ 22% चाहिँ मुसलमान जनसङ्ख्या पुगेको छ भन्ने भारतीय मिडियामा आएको छ।
हो।
जसरी भारतबाट घुसपैठियाहरू भगाउँदैछ तिनीहरू पनि अब नेपालभित्रै छिर्छन् भन्ने डर छ।
हो।
र त्यसको सबैभन्दा सेफेस्ट प्यासेज चाहिँ कहाँबाट छ भन्छन् भने यो चिकन नेक, त्यो चाहिँ बङ्गालको एरिया पर्छ, त्यो चाहिँ केन्द्र सरकारको विरोधी हो।
हजुर।
उनीहरू मुसलमान रोहिङ्ग्या र बङ्गलादेशी भोटले चुनाव जित्छन् ममताले। यतापट्टि एमालेको गढ भन्छन् झापालाई, हो कि होइन?
हो।
त्यहाँ नक्सलवादीहरू पनि छन्, कम्युनिस्टहरूको गढ भन्छन् र हाम्रो यहाँका पार्टीहरूले पनि सहज गरिदिएको छ अरे। र उनीहरूको रिपोर्ट के छ भनेदेखि 30-40 हजार उनीहरूको भारू, 30 भनेको करिब 50,000, 48,000, 40,000 भारू भनेको 64,000 हाम्रो, त्यति दिएपछि यहाँ कागज मिलाइदिन्छन् अरे।
हो। यहाँ बस्नको लागि।
र उनीहरू यहाँ आएको चाहिँ 10-12 वर्ष भइसक्यो भन्ने उनीहरूको रिपोर्ट छ। उनीहरू नेपाली राम्ररी बोल्न थालेका छन् र यहाँ उनीहरूको परिचय चाहिँ हामी भारतबाट आएको भन्छन् अरे, हामी भारतीय हो भन्छन् अरे। त्यति भएपछि त भारतीयहरूलाई त यहाँ विरोध छैन, अनि कसैले पनि विरोध नगर्ने भयो भनेपछि त्यो सङ्ख्या चाहिँ करिब करिब 40 लाख छ अरे।
हो। 40 लाख।
काठमाडौँभित्र मात्रै 2 लाख छ भन्छन्। काठमाडौँमा 5 लाख त भारतीय छ भनेर त मै भन्दैछु नि त, त्यसमध्येमा 2 लाख त यिनीहरू रहेछन्।
हो।
र यिनीहरूबाट भारत सरकारको विरोधी पार्टीहरू जस्तो कङ्ग्रेस आई, राहुल गान्धीको भयो, तेजस्वी यादवको आरजेडी भयो, राष्ट्रिय जनता दल भयो, समाजवादी पार्टी अखिलेशको भयो, तृणमूल कङ्ग्रेस ममताको भयो, ममताको त सरकारै छ, त्यस कारणले बङ्गालबाट झापाबाट छिर्छन् अरे यिनीहरू र काठमाडौँसम्म आएका छन् अरे। भनेपछि यो त खतरनाक कुरा भयो है। र त्यो मिडियामा यहाँबाट चाहिँ हिन्दू राष्ट्र हटाउनु, धर्मनिरपेक्ष लिएर आउनु र यहाँ आफ्नो धर्म चुन्नलाई स्वतन्त्रता छ भनेर चाहिँ यो संविधानमा लेख्नुले पनि उनीहरूलाई सहज भएको छ अरे है। र यो जसरी भारतले घुसपैठिया हटाएन भने नेपालबाट अब भारतलाई अस्थिर बनाउने चाहिँ सबै केन्द्रबिन्दु चाहिँ नेपाल हुँदैछ। त्यसकारण नेपालमा चाहिँ अब हिन्दू राष्ट्र र सनातनी देश बनाउनको लागि जन्मसङ्ग्रह जानुपर्छ भनेर चाहिँ जेनजीहरूले त्यो माग्नुपर्छ भनेर अहिले भारतीय मिडियामा आएको छ, सोसल मिडियामा। यो भारत सरकारको चाहना विपरीत आउँदैन क्या यस्तो चिज चाहिँ।
दुर्गा पनि त्यहीँ जानु। दुर्गाले यो जन्म सङ्ग्रहको कुरा उठाएको त 7 गतेदेखि मात्रै हो होइन, आज कति 17 भयो, 10 दिन पनि भएको छैन होला है।
हो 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 हो।
त्यस बिचमा ऊ दिल्ली जानु, यसपालि त अस्तिको जस्तो फर्निचर किन्न पक्कै गएको होइन, यसपालि
यसपालि त राजनीतिक भेटघाट भनेर उहाँको स्रोतले भनिसक्यो।
होइन, उसको स्रोत होइन। अब अस्ति त राजनीतिक भेटघाटकै लागि गएको हो, तर उसले फर्निचर किन्नु भनेको थियो।
फर्निचर।
अब अहिले त फर्निचर किनिसक्यो, त्यो त भन्न त पाएन, जे होस् बोलाएर गएको छ। र यसको मतलब के छ भनेदेखि भोलि जब रसियासँग एउटा फाइनल कुरा हुन्छ, त्यसले दुनियाँको भू राजनीतिमा ठुलो उथलपुथल आउँदैछ। रसिया र भारत मिल्यो भनेदेखि चाहे त्यो साइन्समा होस्, चाहे त्यो टेक्नोलोजीमा होस्, चाहे त्यो उद्योगमा होस्, चाहे त्यो लडाइँ गर्ने मेसिनरीमा होस्, त्यसमा दुईटा मिल्यो भने कसैले पनि सक्दैन। रसियाको सबैभन्दा कमजोरी के छ भने उसँग मान्छे छैन, उसको जनसङ्ख्या पुग्दैन। यसपालिको युक्रेन लडाइँमा पनि 10,000 भन्दा बेसी त नर्थ कोरियाको सैनिकले लड्दैछ नि त्यहाँ रसियाको तर्फबाट। यो मिल्यो भनेदेखि अमेरिकाले घुँडा टेक्छ।
हो।
त्यसको लागि नेपाललाई र चाइनालाई, भारत र चाइनालाई आफ्नो पक्षमा राखिराख्नको लागि नेपाल एउटा इम्पोर्टेन्ट प्लेयर हो। किनभने हामी 1100 किलोमिटर त चाइनासँग हाम्रो बोर्डर जोडिएको छ र भारत र चाइनाको सम्बन्ध सामान्य पारेर तिनवटा देश मिल्नुको मेन कारण के हो भनेदेखि बोर्डरमा शान्ति स्थिरता।
हो।
र त्यही चिज सुरुदेखि भारतले नेपालमा शान्ति र स्थिरता चाहिन्छ भनेको छ। अब त्यसको लागि अस्ति 24 गते भदौको आन्दोलनले त केही सकेन, गर्न सकेन, परिवर्तन ल्याउन सकेन।
हो।
पुरानै सिस्टम आयो भनेदेखि त जुन शक्तिको विरुद्धमा यी तिनवटा देश भारत, चाइना र रसिया मिलेर अहिले नयाँ विश्व अर्डर बनाउँदैछन् होइन, त्यसको लागि त अप्ठ्यारो पर्छ, हो कि होइन? त्यसकारण पनि अब के चाहिँ सजिलो बाटो, यहाँ उथलपुथल नगरिकन र एउटा शान्तिपूर्वक गर्ने बाटो के हो त भने जन्मसङ्ग्रह हो। त्यसकारण कहीँ बिस्तारी बिस्तारी भारत र पनि र अहिलेको नयाँ भू राजनीतिले पनि नेपालमा अब जन्म सङ्ग्रहको माध्यमबाट यहाँ शान्ति र स्थिरता ल्याउनेपट्टि जाँदैछ भन्ने कुरा मेरो मनमा छ।
अब यो विदेशीको इसारामा नाच्ने दुर्गा प्रसाईलाई यो अहिलेको सरकार, सुशीला सरकारले किन यति धेरै महत्त्व दिई औपचारिक वार्तामा 2-3 पटक बोलाएको बोलै गर्नुपर्ने जरुरी के थियो?
विदेशीको इसारामा नाच्नु र भू राजनीतिको अनुसारले चल्नुमा फरक छ भाइ। है, तपाईँको लैलैमा लागेर म तपाईँको कारणले तपाईँको पछाडि पछाडि आफ्नो स्वार्थले म लागेँ भने म तपाईँको गुलाम हो, तपाईँले मलाई नचाउन सक्नुहुन्छ। तर तपाईँलाई मेरो जरुरत भएर हात समातेर सँगसँगै हिँड्यौँ भनेदेखि त त्यो त भू राजनीतिको पार्टनरसिप हो। जस्तो अहिले रसिया र भारत र चाइना तिनवटा हात मिलाएर अगाडि बढेका छन्, बेग्लै बेग्लै बढ्यो भनेदेखि त अमेरिकाले यिनीहरूलाई पेलिहाल्छ। तिनवटाले हात मिलाएर अगाडि बढ्दाखेरि त अमेरिकाले त घुट्ना टेक्छ, टेक्छ कि टेक्दैन? त्यो हो कुरा। अहिले यहाँ यो जन्म सङ्ग्रहको कुरा उठाउँदाखेरि भू राजनीति अनुकूल कुरा भएको हुनाले दुर्गालाई बोलाएको, जन्म सङ्ग्रहको कुरा नउठाएको भएदेखि अस्तिको जस्तो उहाँ गएर फर्काइदिन्थ्यो, तर यसपालि त बोलाएको हो।
फर्निचर किन्न जानुपर्छ।
किनभने भू राजनीति अनुसारको कुरा त्यहाँ उठ्यो, नीति हुने भयो त्यो। त्यसकारण अब जन्म सङ्ग्रह हुने करिब करिब पक्का भयो। अब यसमा एउटा बाधक को छ भने नेपाली कङ्ग्रेसको महाअधिवेशन छ। त्यसमा यो दुईटा शक्तिको खेल हुन्छ। यहाँ पुरानै संविधान, पुरानै शक्तिलाई चाहिँ कायम राख्ने कि भारत र चाइनालाई लडाउने शक्तिलाई कायम राख्ने कि शान्ति र स्थिरतामा जनमत सङ्ग्रहमा जाने, त्यो शक्तिको बिचमा चाहिँ कङ्ग्रेसको महाअधिवेशनको लडाइँ हुँदैछ। त्यो कुरा क्लियर सम्झिनु।
कि यो सुशीला कार्कीलाई जस्तो आन्दोलन गर्छु भन्ने विरोध गर्नेहरू त अरू अरू पार्टी पनि छन्, स्वयं जेनजीले बनाएको जेनजीहरू पनि छन्, सडकमा छन्, तर पनि दुर्गा प्रसाईले भनेकै भरमा दुर्गा प्रसाईलाई यति धेरै महत्त्व दिएर बोलाएको बोलै गर्नुपर्ने चाहिँ सुशीला कार्की यो तपाईँले भने जस्तै भू राजनीति परिवर्तनदेखि डराएर हो कि दुर्गा प्रसाईसँग त्यस्तो के शक्ति छ त्यस कारणले बोलाएको बोलै गरेको?
होइन, दुर्गाको शक्ति होइन, दुर्गाले उठाएको कुरा त्यो राष्ट्रिय समस्याको समाधानको कुरा हो क्या। जब तपाईँ 21 गते आम चुनावमा चाहिँ प्रतिनिधि सभाको सदस्य एमपीहरू मान्यहरू चुन्न चाहिँ तपाईँ जनतामा जानुहुन्छ भने कस्तो किसिमको सिस्टम चाहिन्छ, कस्तो किसिमको राजनीति चाहिन्छ, कस्तो किसिमको संविधान चाहिन्छ, अनि जनताकामा नगएर तपाईँ 5जना चाहिँ भालुभुत्तेसँग बसेर निर्णय गरेर अनि जनतामा लादिदिनु भयो भनेदेखि त यस्तै नतिजा हुन्छ। यो त 35 वर्षदेखि हामी भोगिराखेको छौँ नि त।
हो हो।
त भू राजनीति अनुसार चल्नु हरेक राष्ट्रको हितमा हुन्छ। भू राजनीतिको अगेन्स्टमा विपरीत चल्यो भनेदेखि त हामी त छुटिहाल्छौँ नि। उन्नति नै भू राजनीतिसँग चल्नुमा छ क्या। भू राजनीति विपरीत गरेर हुँदैन। आज ओली 12 बुँदे भू राजनीति विपरीत गएर यो दशा भएको हो नि। भू राजनीति अनुसार चलेको भए नेपाल पनि अहिले समृद्ध हुने थियो, शान्ति हुने थियो, अस्थिरता हुने थिएन। यो त भू राजनीति विपरीत गएको हुनाले या त्यस बेलाको भू राजनीति नै त्यस्तो थियो कि अमेरिका पावरफुल थियो, अमेरिकाले गरिदिँदाखेरि यहाँ चाइना र भारत लडाएर यिनीहरूले लड्डु खाइराखेका थिए, हो कि होइन? अब त्यो नलड्ने भएपछि त उही यी हाम्रै आन्तरिक हेरौँ न, कहिले कङ्ग्रेससँग लागेर प्रधानमन्त्री हुन्थे हाम्रो प्रचण्डजी, कहिले माओवादी के अरे एमालेसँग दुईपल्ट लागेर प्रधानमन्त्री भए, जब कङ्ग्रेस र एमाले मिलेपछि अहिले फाल्तु जोकर भए, हो कि होइन?
दुईटा मिल्दिए। हो।
त्यस्तै अहिले यी 12 बुँदे फाल्तु जोकर भएको छ। अब यसलाई बिना सङ्घर्ष बिना हिंसा चाहिँ तह लगाउने त जन्मसङ्ग्रहको हो। अब भारत र चाइनाले जन्मसङ्ग्रहबाट परिवर्तन ल्याऊ भनेर चाहिँ सुशीलालाई दबाब हाल्छ, सल्लाह दिन्छ, हो कि होइन? अब उसले मानेन भनेदेखि त यिनै 12 बुँदेले खाइदिन्छ। अहिले एउटा कुरा भनौँ, हिजो एउटा आज बिहानको पेपरमा एउटा न्युज आएको छ, त्यसमा अस्ति जुन चुनाव गरेर यिनीहरूले महाअधिवेशन सदस्यहरू प्रतिनिधिहरू चुन्यो नि, जहाँ जहाँ इलेक्सन भयो एमालेको होइन, जहाँ जहाँ इलेक्सन भयो त्यहाँ 46%ले मात्रै भोट हाल्यो, 53-54%ले त भोट हालेन।
एमाले।
भनेपछि कार्यकर्ताले नै अधिकांश बहुमत कार्यकर्ताले यो अहिलेको एमालेको नीतिलाई रिजेक्ट गरेको हो, मतलब ओलीलाई रिजेक्ट गरेको हो। यो किन बुझ्दैन? यसले के हुन्छ भने मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, 79 सालको चुनावमा 27 लाख भोट पाएको थियो समानुपातिकमा। ओलीजी फेरि अध्यक्ष भयो भने त्यो 5 लाखमा झर्छ, 22 लाख घट्छ, 5 लाख पनि आउँछ कि आउँदैन। आजको त्यो अखबारमा 53%ले चाहिँ भोट दिएन। जब रेजिस्टर्ड कार्यकर्ता, सक्रिय कार्यकर्ताले भाग लिँदैन भनेपछि त्यो पार्टीको हालत के होला, तपाईँ आफै अन्दाज गर्नुहोस् न। अब 53-54%ले यो व्यवस्था, यो अहिलेको एमालेको व्यवस्था, एमालेको नीति, एमालेको नेतृत्वलाई मन पराएको छैन भनेदेखि त भोटरमा त त्यो त 70-80%मा त्यसको असर पर्छ। किनभने प्रचार गर्न जाने त उनीहरू नै हो नि त, तिनीहरू नै प्रचार गर्न गएन भनेदेखि, तिनीहरूले नै विरोध गर्यो भने त कसले भोट हाल्छ?
हो।
यो त 5 लाखभन्दा पनि झर्छ यही हिसाबले गर्ने हो भनेदेखि त। त्यस कारणले अब एमालेको करिब करिब इतिहास सिद्धियो, अब कङ्ग्रेसको इतिहास बाँकी छ, हो कि होइन?
त्यो पनि अब केही दिनमा हुन्छ होला। अब आज हिजो उसले चुनावको कार्यक्रम निकाल्यो क्यारे होइन, चुनाव आयोगले।
हो हो।
त्यसमा पुसको 12 देखि 18 गतेसम्म समानुपातिको लिस्ट दिने भनेको छ। भनेपछि महाअधिवेशनभन्दा पहिले शेरबहादुरले समानुपातिको लिस्ट दिने भए उनले खोजेको त्यही हो, सात भाइले खोजेको पनि त्यही हो। सात भाइ भनेको प्रकाश मानुहरू कङ्ग्रेसका होइन, उनीहरूको नाम जाने भयो।
देउबा पक्षको।
अब ती सात भाइले त्यो क्यान्डिडेटलाई समर्थन गर्ने भयो जसले त्यो लिस्ट चेन्ज गर्दिनँ भन्छ। यसले पनि चुनाव कतातिर जाँदैछ त्यो पनि देखाउँदैछ। सबै चिज क्लियर हुँदैछ। राजनीतिमा पनि पार्टीमा पनि परिवर्तनहरू आउँदैछ, त्यो देखिसक्यो। जहाँसम्म प्रचण्डको पार्टीको कुरा छ, नेपाली कम्युनिस्ट पार्टीको, तपाईँ नै अघि मलाई भन्दै हुनुहुन्थ्यो के अरे त्यहाँ त विराटनगरमा त उसको पालामा माधव नेपालको
विराटनगरमा भाषण गर्दा गर्दै सबै मान्छे उठेर हिँडे, के अरे माधव नेपाल बोल्ने पाला मान्छे थिएन, कुर्ची मात्रै थिए। अनि ट्रोल भइरहेको छ अहिले सामाजिक सञ्जालमा, मान्छे तर सबै उठेर गइसकेको छ, कुर्सी मात्रै छ, कुर्सीले भए पनि सुन्छ होला नि मेरो भाषण भन्दै बोलेको अहिले ट्रोल भइरहेछ।
अब त्यो के अरे नेपाली कम्युनिस्ट पार्टीको हालत त्यसैले देखाइदिइहाल्यो कति भोट छन् भन्ने कुरा। एक नम्बर पार्टी हुन्छ कि लास्ट नम्बर पार्टी हुन्छ त्यो देखिहाल्यो। एमालेको 54%ले भोट हालेनन्, भाग लिएनन्, त्यसैले देखाइहाल्यो। कङ्ग्रेसको अब बाँकी छ तमासा हेर्न, त्यो पनि पुसको अन्तमा भइहाल्छ। त्यो पनि करिब करिब क्लियर छ। जसले यो संविधानमा परिवर्तन लिएर आउने, जसले व्यवस्थामा परिवर्तन लिएर आउने, त्यसैले कङ्ग्रेस जित्छ। अनि कङ्ग्रेसको सभापति हुन्छ त्यो कङ्ग्रेसले आउने चुनावमा फागुनमा नभ्याएदेखि वैशाखमा हुने गरिकन जन्म सङ्ग्रहको एउटा प्रावधान राख्छ। यो करिब करिब निष्कर्षमा पुगेको तपाईँ सम्झिनुहोस्। यसले के हुन्छ भने हामी जो मिलेर हामी कार्यक्रम चलाउँछौँ, तपाईँ हुनुहुन्छ, झाजी हुनुहुन्छ, अनि अहिले हाम्रो सन्दीप केसी भाइ जोडिएको छ, अरू जति पनि मौकामा इन्टरभ्यू लिन आउनुहुन्छ उनीहरूलाई त जन्मसङ्ग्रह भन्ने पहिलो मान्छे म हुँ, अहिलेसम्म भन्ने मान्छे पनि म नै हो, हो कि होइन?
हो।
त हाम्रो कुरा, हाम्रो अभियान चाहिँ सही रहेछ भन्ने कुरा त्यसले चाहिँ हामीलाई चाहिँ सन्तुष्टि दिएको छ।
भनेपछि अब बिस्तारै बिस्तारै सुशीला कार्की पनि जनमत सङ्ग्रहको मनस्थितिमा पुगिसके।
सुशीला कार्की नभनौँ न, सरकार भन्नुहोस् न। सुशीला कार्की एक्लैले के गर्ने होइन, भू राजनीतिले नेपाललाई त्यतातिर डोराउँदैछ, त्यो चाहिँ भन्नुहोस् न।
अब यतिखेर अलिकति कुरा गर्दाखेरि नयाँ पार्टीहरूकोतिरको पनि उछाल अलिकति बेग्लै देखिएको छ यतिखेर। तपाईँले भने जस्तै एमाले सिद्धिए अनि माओवादीको त्यो नेपाल कम्युनिस्ट पार्टी त सिद्धि नै हाले, यो सिद्धिसकेपछि अब काङ्ग्रेसको पनि परीक्षा बाँकी छ। सिद्धिसकेपछि शक्ति भनेको एकपट्टि क्षय भएपछि अर्कोतिर त्यो शक्ति जन्मिन्छ भने जस्तै यो एमाले काङ्ग्रेस माओवादीको शक्ति क्षय भएर नयाँ पार्टीतिर अब शक्ति उम्रिएन। अब
हो, यो के हुन्छ भने अब भोटहरू, यी पार्टीहरूका भोटहरू अब फ्री छन् क्या, कसैले मेरो छ भन्न पाएन अब, होइन, जसले होइन।
जसले तान्न सक्यो उसकै।
अब के हुन्छ भने कङ्ग्रेसको महाअधिवेशनपछि सक्कली ध्रुवीकरण चाहिँ त्यहाँ हुन्छ। कस्तो ध्रुवीकरण हुन्छ भनेदेखि परिवर्तन जाने जति एकतिर आउँछन्, जन्म सङ्ग्रहमा गएर परिवर्तनमा जाने जति एकतिर आउँछन्, होइन, आफ्नो व्यक्तिगत स्वार्थहरू बेग्लै बस्छन् र जो अमेरिकातिर, डिप स्टेटतिर, आतङ्कवादीतिर र भारतीय विपक्षी गठबन्धनपट्टि जो छन् तिनीहरू एकतिर हुन्छन्। त्यो चाहिँ भू राजनीतिले नै छुट्याइदिन्छ। हेर्नुहोस्, त्यस बेलामा यो एनजिओहरूसँग सम्बन्धित होइन, अमेरिकन इन्फ्लुएन्समा बसेका एकतिर जान्छन्। अब त्यो अहिले नाम नलिउँ फेरि गाली खाइएला, बिस्तारी बिस्तारी छुटिँदै जान्छ। जसरी जसरी छुटिँदै जान्छ हामी त्यसको व्याख्या गर्दै जान्छौँ। त्यसलाई पनि अब टाइम छँदैछ, राखौँ न, 10-15 दिनमा त सबै करिब पुसको मसान्तसम्म त सबै क्लियर भइसक्छ।
यो अहिले नयाँ पार्टीको कुरा गर्दाखेरि नयाँ पार्टीमा पनि दुई तिनवटा पार्टी जस्तो देखिने जस्तो भयो, अलिकति मेन शक्तिमा मुख्य शक्तिमा देखिने चाहिँ दुई तिनवटा दल जस्तो देखिएको छ। यतिखेर अब रासोपा एउटा पहिलेदेखिको छँदै नै छ, एक किसिमले विकल्पको रूपमा हेरेका, सँगसँगै अब बालेन र कुलमान अस्ति मिलेको कुराले पनि बालेन र कुलमान चाहिँ अब एक नै भएर जान्छन्, सकेसम्म यिनीहरूले रासोपासँग सहकार्य गर्छन्, रासोपासँग मिल्छन् होला। यदि ल ठिक छ, बालेन कुलमान रविको पार्टी मिलेर एउटा पार्टी बनिहाले भने पनि पूर्वतिरबाट उदाउँदै गरेको हर्क सम्पाङ चाहिँ छुट्टै बस्ने जस्तो कुरा भएको छ। हर्क सम्पाङले त हिजो घोषणापत्र पनि सार्वजनिक गरि नै हाले, जसमा उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा उठाउनु भएको छ भनेदेखि हर्कवाद आफ्नो पार्टीको सिद्धान्त भनेर लागू गर्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो नयाँ पार्टीमा पनि दुई तिनवटा पार्टी शक्तिशाली जबरजस्त उदाउँदै गरेको पार्टीहरूलाई।
अब यो म भन्ने सिस्टम राजनीतिमा गलत हो क्या। मैले गर्छु, मेरो नाम हुनुपर्छ भनेर। जस्तो अहिले यी पार्टीहरू नयाँ पार्टीहरू नमिल्नुको कारण के छ भने आफै त्यसको अध्यक्ष हुने, भोलि गएर आफै प्राइम मिनिस्टर हुने, लडाइँ त त्यसैमा छ नि त।
हो।
हर्कको अरू कुरामा म कमेन्ट गर्न चाहन्न, तर हर्कवाद किन भन्नु पर्यो?
अनि माओवाद, लेनिनवाद, मार्क्सवाद भने जस्तै हर्कवाद भन्दा के फरक परेर? विदेशबाट आउनु चाहिँ हुने अनि नेपालकै मान्छेको माटोको छोराको चाहिँ हुन नहुने?
होइन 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 होइन, नेपालवाद भनेको भए हुन्थ्यो होला नि, आफ्नो नाम किन राखेको त्यो पो मैले भनेको। मैले उसले के अरे माओवाद या भारतीयवाद गान्धीवाद भन्नुपर्छ भनेको होइन, मैले नेपाली नै नाम राखेको भए के हुन्थ्यो? त्यसले त केही सानो त हुँदैन थियो
माटोसँग जोडिएको मान्छे हर्क सम्पाङ, त्यही भएर हर्कवाद राख्दै।
होइन।
हर्क अहिलेको हर्क भन्ने बित्तिकै श्रम संस्कृति भन्ने बित्तिकै श्रमदान भन्ने बित्तिकै हर्कको नाम याद आउँछ जनतालाई।
त्यो श्रमवाद राखिदिएको भए हुन्थ्यो नि त। श्रम ठुलो कि हर्क ठुलो? त्यही श्रमवादले हर्कलाई प्राइम मिनिस्टर बनाउँछ होला अगर भोट पायो भने, होइन? त हर्कको नामले त उसलाई बनाउने त होइन होला। यिनीहरू जहिले पनि पार्टी र नेताको कमजोरी यसैमा छ, आफ्नो नाममा के अरे गुठी खोल्ने, संस्था खोल्ने, कलेज खोल्ने, एयरपोर्ट नाम राख्ने, यो सबै चलन यस्तो हो नि। यो चिज हट्नुपर्छ भनेको
उहाँको पार्टीको चुनाव चिन्ह माटो छ, तपाईँले भने जस्तै माटोवाद हुनुपर्थ्यो भन्ने कुरो।
होइन। होइन, नेपालवादै भनेको भए हुन्थ्यो, या आफ्नो चाहिँ हाम्रो चाहिँ आफ्नो संस्कृतिकै नाम लिएको भए पनि के फरक पर्थ्यो, होइन? त्यसले त बेग्लै चिज होइन। आफ्नो नाम जब मान्छेले राख्छ, म जब भन्छ, त्यो अहङ्कार हो क्या। म नै ले नै अहङ्कारको प्रतिनिधित्व गर्छ।
मार्क्सवाद, लेनिनवाद, माओवाद त विश्वभरि चल्यो भने हर्कवाद चल्न पनि सक्छ नि विश्वमा।
तर सुन्नुहोस्, अब यो होइन, यहाँ वैकल्पिक शक्ति र वैकल्पिक पार्टी भन्ने चिजै छैन। विकल्प हामीले खोजेको यो 12 बुँदेको हो, यो सिस्टमको हो, होइन? यसको विकल्प खोजेको हो, जसले यसको विकल्प दिन सक्छ, व्यक्तिले दिन सक्दैन। त्यो जनताले 3 करोड जनता यो व्यवस्थाको विरुद्धमा छ। 3 करोडमा केही नभए पनि 80% भनेपछि तपाईँको 2 करोड 40 लाख चाहिँ यिनीहरूको विरुद्धमा छ। त्यो हो विकल्प। त्यो जनताले विकल्प भएको हुनाले त्यसको प्रतिनिधि को हुने हो? जसले यसको विकल्प दिन सक्छ। तपाईँलाई विकासको कुरा होइन, विकास रोक्ने पनि यही व्यवस्था हो। 21वां सदीको टेक्नोलोजी रोक्ने पनि यही हो। हिजो मात्रै हामीले कुरा गरेनौँ, पृथ्वी सुब्बाले फेरि अब सामाजिक सञ्जाल चाहिँ रोक्नुपर्छ भनिसकेपछि यो पुरानै सोच, पुरानै व्यवस्था चाहिँ हाम्रो बाधक हो भन्ने कुरा त अहिले पनि भनिराखेकै छ नि त।
सामाजिक सञ्जाल बन्द गर्नुपर्छ।
विकल्प यसको खोजेको हो क्या। हामीले शेरबहादुरको विकल्प खोजेको होइन, रविको विकल्प खोजेको होइन। हामीले यसको विकल्पमा एउटा नयाँ र 21वां सदीको र देशमा शान्ति र स्थिरता लिएर आएर त्यसैको आधारले समृद्धि गर्ने विकल्प खोजेको हामीले।
तपाईँलाई हर्क सम्पाङले हिजो प्रस्तुत गरेको एजेन्डामा त हर्कवाद तपाईँलाई मन परेन, ठिक छ, तर
होइन होइन, मैले पढेकै छैन, मलाई हर्कवाद होइन कि त्यो आफ्नो नाम राखेकोमा चाहिँ मैले भनेको यही कुरा मैले दुर्गालाई बारम्बार भनेको थिएँ, म भन्न छोड भनेर म त भन्दैछु नि त।
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा उठाउनु भएको छ उहाँले, त्यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो त जन्मसङ्ग्रह नभइकन त हुँदैन नि। उहाँ हर्क भाइ आए पनि मेरै धरानको मान्छे हो, म त धरानमै जन्मेको, धरानको पानी मैले जति खाएको होला त्यो मेरो त नसा नसामा छ होइन।
हो हो
अब ऊ त्यहाँ जन्मेको हो कि जन्मेर आएको, म त जन्मेकै धरानमा हो नि त अघि। त मैले जति चिनेको छु उनले चिनेको छैन होला अघि, त्यो आफ्नो ठाउँमा छ। त मैले कुरा गरिदिँदाखेरि के म धरानको कुरा गर्छु?
हो
त्यो त नेपालभित्र हो नि, नेपालै हो नि त। म श्यामबहादुर भनेर गर्दिनँ भन्न खोजेको मात्रै हो अघि। मैले उनको के पर्छ र अर्को कुरा के छ भने उनले हर्कवाद लागू गर्नको लागि 2/3 त चाहिन्छ होला नि, यो व्यवस्था त फ्याल्नु पर्यो होला नि त, त्यसको लागि त परिवर्तन चाहियो होला नि, त्यसको लागि संविधान फेर्नु त पर्यो होला नि त, त्यसको लागि कि त 2/3 ल्याउन सक्नु पर्यो।
हो
अनि मान्छेले पत्याउँदैन। त्यस कारणले हाम्रो कमन दुश्मन भनेको यो 12 बुँदे हो। यो 12 बुँदेमा जो जो व्यवस्थामा पस्छ त्यो हाम्रो दुश्मन हो। किन त्यसैले 12 बुँदे अगाडि बढाउँछ। भोलि हर्क आयो भने यही संविधान उसले चलाउने हो, उसले भ्रष्टाचार रोक्न सक्दैन यो संविधान र कानुनले। यो कानुनले छुट दिएको छ। तपाईँ गर्नुहुन्छ के? हर्क भोलि प्राइम मिनिस्टर भयो भने चाहिँ उसले संविधान संशोधन नगरिकन ओलीमाथि कारवाही गर्न सक्दैन। अनि गर्नुहुन्छ के? त्यो हामीले खोजेको होइन नि।
हर्कले त भनेछ मजाले, यदि म चुनाव लडेर गएर 10-12 सिट 2-4 सिट आएर म त्यो टालेटुले सरकारमा जान्न, म प्रधानमन्त्री हुने नभइकन म जाँदै जान्न, म जसरी हुन्छ प्रधानमन्त्री बन्छु।
प्रधानमन्त्री भए पनि यो व्यवस्थामा कसैले केही नाप्दैन भाइ, कसैले केही नाप्दैन। तपाईँले अझ राजनीति बुझेकै छैन। यो व्यवस्था नफालिकन यहाँ तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँलाई त्यो अनुसारको व्यवस्था चाहियो। अहिले तपाईँ भन्नुहोस् न, तपाईँको 26वटा सामाजिक सञ्जालमा रोक लगाउँदाखेरि त्यत्रा मान्छेले ज्यान दिनु पर्यो अनि त्यो कायम भयो नि त, हो कि होइन?
हो।
त तपाईँलाई यो चिज हटाउनको लागि फेरि त्यत्रो बलिदान किन गर्नुहुन्छ? जन्मसङ्ग्रह भन्दैछु त म, भोलि गएर चुनावको बेलासम्म जो जो जन्मसङ्ग्रहको पक्षमा हुन्छ त्यो 12 बुँदे विरोधी हो, त्यो 12 बुँदेको विकल्प त्यो जसले परिवर्तन, किनभने जन्मसङ्ग्रह त परिवर्तनको लागि आउँछ।
अब त जनमत सङ्ग्रहको कुरा उठाउँदै गर्दाखेरि म अघि तपाईँले सुरुमा पनि भन्नुभयो भारतीय मिडियाहरूले यसो यसो गरेर 40 लाख रोहिङ्ग्याहरू आइसकेका छ नेपालमा भने उनीहरूले पनि भोट हाल्ने होला फेरि, अनि उनीहरूले त 12 बुँदेकै पक्षमा या नेपालको हित विपरीत भोट हाल्ने होला, त्यो हिसाबले झन् जनमत सङ्ग्रहले झन् देशलाई भड्खारोमा हाल्दैन।
बहुत राम्रो प्रश्न हो। त्यसैको अहिले लडाइँ भारतमा छ, हो कि होइन? तर के भइसकेको छ भने 79 सालको चुनावमा यो समस्या थिएन, त्यसरी बाहिर खुल्लामा आइसकेको थिएन, पब्लिक नलेजमा आएको थिएन।
हो।
अहिले तपाईँहरूको यो क्यामेराले भारतमा अहिले SIR भन्ने जुन चाहिँ त्यहाँ घुसपैठियाहरूको चाहिँ भोटर लिस्ट, बोकस भोटर लिस्टमा चाहिँ संशोधन हुँदैछ, एक्ज्याक्ट उनीहरूले भोटर नाम तयार पार्दैछ, त्यसले यो कुरा उठेको हो। अब त फागुनमा त अब भोटर लिस्टमा आउने चान्स त छैन ती 40 लाखको त, तिनीहरू त भोट दिने गरिकन त उनीहरूले कागज पक्कै मिलाएको छैन, किनभने जम्मा 8 लाख भोटर थपिएको छ 79 वर्ष सालमा, जबकि 27 लाख हुनुपर्छ भन्ने अन्दाज थियो।
हो। हो। हो।
त्यो कसरी अन्दाज गर्छन् भने यो हामी कहाँमा एउटा डाटा हुन्छ क्या, पर इयर हरेक वर्ष यति पर्सेन्टले बढ्छ भनेर चाहिँ उनीहरूको एउटा साइन्टिफिक क्यालकुलेसन हुन्छ, त्यसमा 5% 10% तलमाथि हुन्छ।
क्यालकुलेसन।
अब 3% छ भने त्यो एज ग्रुपमा 18 वर्षमा यति पर्सेन्ट बढ्छ, जस्तो भनौँ 10% बढ्यो, अब पोहोर साल 30 लाख थियो भने 40 लाख के अरे 4 लाख चाहिँ 30 लाख 3 लाख त बढ्नु पऱ्यो नि, त्यसरी क्यालकुलेसन गरेको हुन्छ, हो कि होइन? त्यो आफ्नो ठाउँमा छ। त्यो अहिलेको फागुनमा हुने चुनावमा ती 40 लाखले भोट हाल्न पाउँदैनन्, त्यो किनभने भोट सङ्ख्या त्यसरी बढेको छैन, होइन?
हो।
अहिले भारतीयहरूको तथ्याङ्कले के देखाउँछ भनेदेखि र यो लोकल नेपाली तथ्याङ्कले पनि के देखाउँछ भने मुसलमानको सङ्ख्या तराईमा बढेको छ। हामी घुसपैठिया भन्छौँ, अब उनीहरू आफूलाई इन्डियन भनिराखेका छन्, उनीहरू त भारतीय भनेर जो बसिराखेको छ त्यसले नागरिकता त लिएको हुँदैन नि त, नभए नेपाली भनिहाल्छ नि। त्यस कारणले त्यो प्रब्लम अहिले छैन।
हो।
यसपालिको चुनावमा त्यो प्रब्लम सल्भ गर्न सकेनौँ हामीले र यहाँ परिवर्तन आएन भनेदेखि यो 12 बुँदेले तिनीहरूलाई नागरिकता दिन्छ फेरि, अनि हामी हिन्दूहरू अल्पमतमा पुग्न जान्छौँ। त्यसले हाम्रो चाहिँ जुन डेमोग्राफी भन्छ नेपालमा, हाम्रो समाजको चाहिँ बनोटलाई नै चेन्ज गरिदिन्छ। हामी हिन्दू राष्ट्रबाट चाहिँ मुसलमान बाहुल्य हुन सक्छौँ या क्रिस्चियन र अरू जातमा हामी अल्पमतमा पर्न सक्छौँ। त्यो चिजको कुरा भनेको मैले। तर जन्मसङ्ग्रह अहिले हो सही टाइम। अर्कोपल्ट जन्मसङ्ग्रह गर्नपट्टि लाग्यौँ भनेदेखि विदेशी शक्तिहरूले खेलेर तिनीहरूलाई नागरिकता दिलाउन खोज्छ। त्यसबाट पनि बाँच्नको लागि पनि जन्मसङ्ग्रह झन् तड्कारो रूपले जरुरत परेको छ। नेपाल बचाउनलाई पनि अब जन्मसङ्ग्रहभन्दा अर्को बाटो मैले देखेको छुइनँ। म त सबैतिरका डिस्कसनहरू सुन्छु, CNN को सुन्छु, अल जजिराको सुन्छु, BBC सुन्छु, अरू इन्टरनेसनल टेलिभिजनहरूको सुन्छु, बुद्धिजीवीहरूको, ठुल्ठुला पोलिटिसियनहरूको, ट्रम्पले बोलेको सुन्छु, पुटिनले बोलेको सुन्छु, मोदीले बोलेका सुन्छु। अनि म एउटा धारणा बनाउँछु र नेपालमा के चाहिन्छ त्यो भन्छु म। क्या म आफ्नो लागि बोलेको त छैन, तर के छ भने अबको 2 दिनभित्र चाहिँ एउटा भू राजनीतिले कोल्टे फेर्छ। त्यो कोल्टे फेर्दाखेरि हामी त्यो भू राजनीतिको बिचमा छौँ क्या। यो दायाँ पल्टियो भनेदेखि हामीलाई पनि पल्टिन कर लाग्छ, किनभने हामी टाँसिएका छौँ, जोडिएका छौँ। बायाँ पल्ट्यो भने पनि हामीलाई पल्टिनु जरुरी छ। त्यो पल्टिँदाखेरि नडुबौँ गर्न खोजेको त्यति मात्रै हो। हाम्रो डुब्ने चान्सेस के छ भने यो 12 बुँदे रहन्जेलसम्म हामी डुब्ने चान्सेस भन्दा अर्को चिज हुँदैन। 35 वर्ष त्यसको नतिजाले देखाइसक्यो, हामी देश डुबिसक्यौँ हामी। त्योबाट बाँच्नको लागि पनि मैले भन्ने गरेको छु, नेपालमा राजनीति कुनै देशमा पनि राजनीति गर्ने हो भने त्यो देशलाई बुझ्नुपर्छ। हामीले नेपाल बुझ्नुपर्छ। नेपाल बुझ्नुपर्छ भनेको त्यो लास्ट मान्छे, सबैभन्दा गरिब, सबैभन्दा विकट बस्ने ठाउँमा नेपाल सरकारको सुविधा र अरू सेवा पुग्न सक्नु पर्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा भू राजनीति बुझ्नु पर्यो, अहिले हाम्रा छिमेक कतातिर गइराखेका छन् त्यो बुझ्नु पर्यो। तेस्रो चिज देशको सभ्यता, संस्कृति र आस्थालाई आधार मानेर देशको एकता कायम गर्नु पर्यो। यो तीन चिज नबुझ्नेले राजनीति नगर्नु, देशको नेतृत्व लिन नजानु, खालि भावनामा बगेर राजनीति हुँदैन।
भनेपछि जनमत सङ्ग्रहको लागि जति ढिला गर्यो त्यति घाटा छ देशलाई।
त्यति घाटामा मैले पुगिसकेँ अहिलेका तथ्याङ्कहरू हेर्दाखेरि। र भोलि गएर नेपालको डेमोग्राफी नै, सामाजिक बनौट नै चेन्ज हुन सक्ने स्थिति पर्छ र यहाँ युक्रेन जस्तो हुनसक्छ, के अरे गाजा हुनसक्छ त म भनि नै राखेको छु। अब म 50 लाख चाहिँ यहाँ भारतीयहरू छन् भन्दाखेरि त्यो 50 लाखमा यो 40 लाख अगर यहाँ मुसलमानहरू आएका छन् भने हाम्रो 14-15 लाख मात्रै हो, भनेपछि 25 लाख त यिनीहरू रहेछन् भारतीयको नाममा बसेका, होइन। 3 करोडभन्दा बेसी बङ्गलादेशी र रोहिङ्ग्या छन् भारतमा, त 4 करोडको हाराहारी छन्। म त भन्दैछु नि, त्यसमध्येमा तपाईँको 5% भनेपछि 20 लाख भयो, 6% यहाँ छिरेका रहेछन् भन्नु पर्यो। त्यो 25 लाख त त्यो भयो, 25 लाख अरू 50 लाख त रहेछन् नि, यसले पनि प्रमाणित गर्दैछ नि। त्यसकारण अहिले जे भइराखेको छ, एमालेको अस्तिको यिनीहरूको महाधिवेशन सदस्य चुन्नेमा जुन 53-54% भाग लिएनन् कार्यकर्ताले, त्यसैले उनीहरूको भविष्य देखाइदियो। त्यो विराटनगरको खाली कुर्सीले के अरे प्रचण्ड र माधवको भविष्य देखाइदिएको छ।
माधवको।
कङ्ग्रेसको भविष्य यो महाअधिवेशनमा स्थिरता र शान्तिको पक्षधर जित्यो भने त्यसको राजनीति छ, अर्को जित्यो भने त्यसको राजनीति छैन। त्यस बेला के हुन्छ थाहा छैन। यसलाई सम्हालेर अगाडि बढ्ने भनेको जनतालाई यो चुनावमा भाग लिनलाई हामीले प्रेरित गर्नुपर्छ, त्यसको लागि जनसङ्ग्रह।